बाल मन्दिर जग्गा प्रकरण रीता सिंह वैद्यसहित 20 जना विरुद्ध पक्राउ जारी भनेर आजको समाचारले सनसनी पनि छाएको छ।
यो त टेलर हो, म त टेलर देखाएको छु। यो गृहमन्त्रीको एक्सन यहाँबाट हेर, 5 अरब भन्दा बढी मूल्यको माछा हो। अब राष्ट्रिय भाउजूहरू समातियो भने चाहिँ तपाईँले चाहिँ आश्चर्य नमान्दा हुन्छ।
त्यहाँसम्म पुग्ने आँट आउला। अब यहाँ रवि लामिछानेकै कुरा छ क्या, गृहमन्त्री उहाँ हो।
हेर्दै जानु नि, तपाईँ हेर्दै जानु, तपाईँ हेर्दै जानु। अस्ति उनले 3 बुँदे पहिला जारी गरेका छन्, बल्ल पक्राउ गर्न सुरु गरेका छन् क्या।
अनि
गृह मन्त्रालयको काम समाउने हो र अदालतमा हाजिर गरिदिने हो, र हाजिर गरिसके पछाडि बाँकी काम गर्ने भनेको अदालतले हो क्या, गृह मन्त्रालयले होइन। गणेशमान सिंहको छोरी रीता सिंह वैद्य जो 27 वर्षदेखि बाल मन्दिरको एकलौटी अध्यक्षको रूपमा हुनुहुन्थ्यो उहाँ, यिनलाई त गेटमा चाहिँ तपाईँको चाहिँ जनताले बसेर भाटै भाटै लानुपर्छ क्या। अब हेर्नुहोस्, म त अब 1000 भाटा किनेर दिन्छु कि जनतालाई, बरु भाटै भाटै लानुपर्छ, आह्वानै गर्छु म।
अब भोलि नचल्ने स्थिति छ यहाँ
अब हेर्नुहोस्, गृहमन्त्रीले समात्यो फेरि छोड्यो भन्ने जो भन्छन् यी चाहिँ तपाईँको चाहिँ यिनको चौथाइ बुद्धि भएकाले मात्र भन्छ क्या यो। हेर्नुहोस्, अब माछा जतिसुकै ठुलो भए पनि ऊ चाहिँ समातिन्छ, कारवाहीको दायरामा आउँछ। पिआइबीले जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएर 20 जनालाई, रीता सिंह वैद्यसहित 20 जनालाई चाहिँ तपाईँको पक्राउ पुर्जीको चाहिँ आदेश लिएको छ।
सहित।
टिकापुर जग्गा प्रकरण 106 कट्ठा जमिन गोकर्ण रिसोर्टको नि यो लिजको समय नसकिँदै ओलीको पाला थपिदिएको। यिनीहरूले भित्रभित्र देशलाई खोक्रो बनाइसकेका छन्। हेर्नु, धन्यवाद, नमस्कार।
सेडाइजु स्वागत छ त टिभीमा। अब प्राय दिनैपछि जस्तो विभिन्न किसिमका नयाँ सूचना आए सँगसँगै आज पनि एउटा बाल मन्दिर जग्गा प्रकरण आइरहेको छ, जसमा बाल मन्दिर जग्गा हिनामिना प्रकरणमा रीता सिंह वैद्यसहित 20 जना विरुद्ध पक्राउ जारी भनेर आजको समाचारले सनसनी पनि छाएको छ दिउँसोबाट। यो कुरा पहिलेदेखि उठेकै हो र अब विभिन्न किसिमका ठुला माछाका कुरा र त्यही समयभित्र पक्राउ पर्ने अथवा चाहिँ त्यो विषय आउँछ नहुने भन्ने कुरा गर्दा गर्दै यो आजको यो घटना सुरुवातले गर्दा अलिकति सनसनी छायो। खास यो कस्तो प्रकरण हो र यहाँ विभिन्न भ्याटन व्यक्तिहरूको संलग्नता भन्ने नामसहित आइरहेछ, के लाग्छ त यहाँबाट सुरु गरौँ?
अब नयाँ यो 79को निर्वाचन पछाडि नयाँ सरकार गठन भएसँगै होइन, सरकार त ढल्ने चाहिँ तपाईँको चाहिँ बन्ने क्रम भयो, गठबन्धन ढल्ने र बन्ने क्रम होइन। तर पहिलो सरकार जसरी बनेको थियो, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र चाहिँ तपाईँको माओवादीको, त्यस पछाडि त्यो 63 दिनभन्दा टिक्न सकेन। त्यति बेला पनि गृहमन्त्री रवि लामिछाने जम्मा 33 दिन हुनुभयो, 63 दिनमा जम्मा 33 दिनको गृहमन्त्री हुनुभएको थियो त्यति बेला। त्यति बेला चाहिँ अब 33 दिनको समयमा हामीले त्यस्तो ठुलो अपेक्षा गर्न चाहिँ सकेनौँ, किन भन्दा पहिलो परीक्षण थियो होइन, हनिमुन पिरियड पनि त्यो मनाउन पाएन। त्यस पछाडि माओवादी र काङ्ग्रेसको सरकार बन्यो र गृहमन्त्रीको रूपमा नानकाजी श्रेष्ठ आयो। नानकाजी श्रेष्ठ आइसके पछाडि केही चाहिँ शुभ सङ्केतहरू देखिन थाल्यो। बालुवाटार प्रकरण होस् होइन, 60 किलो 61 किलो सुन प्रकरण होस्, अर्को चाहिँ भेप प्रकरण होस् होइन, नक्कली भुटानी शरणार्थीको प्रकरणको कुराहरू, विभिन्न कुराहरू चाहिँ बाहिर आए। हेर्नुहोस्, अब त्यस पछाडि त्यसले पनि टुङ्गोमा पुग्न सकेन। हेर्नुहोस्, अब फाइलहरू त खुल्यो, तर केही समय पछाडि किन हो चाहिँ तपाईँ गठबन्धनभित्रकै नेता चाहिँ समातिने डरले हो केले हो, त्यो फाइल चाहिँ बिचमै क्लोज भयो। त्यसले तार्किक निष्कर्षमा पुग्न सकेन। हालाकि त त्यति बेलाका नक्कली भुटानी शरणार्थी प्रकरणमा जो चाहिँ मुछिएका थिए, मुछिएका मध्ये केही तारिकमा छुटे, हेर्नुहोस्, धरोटीमा छुटे केही। अब एकजना चाहिँ तपाईँको चाहिँ अहिले पनि जेलमा हुनुहुन्छ, टोपबहादुर रायमाझी। हेर्नुहोस्, अब उनलाई त अदालतले पनि अस्ति भर्खर आदेश गर्यो कि नछाड्नु भनेर आदेश दियो। हेर्नुहोस्, त्यति नै बेला फेरि सरकारमा नेपाली काङ्ग्रेस थियो। नेपाली काङ्ग्रेसकै पूर्व गृहमन्त्रीको हैसियतले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका बालकृष्ण खाँडहरू पक्राउ परे, तर उनी चाहिँ तपाईँको धरोटीमा छुटे। हेर्नुहोस्, अब त्यस पछाडि यता अब हामीले के चाहिँ तपाईँको चाहिँ महसुस गर्न थाल्यौँ भन्दा, अब माछा जतिसुकै ठुलो भए पनि ऊ चाहिँ समातिन्छ, कारवाहीको दायरामा आउँछ र कारवाहीको दायरामा ल्याउनै पर्छ। किन भन्दा यिनीहरूले भित्रभित्र देशलाई खोक्रो बनाइसकेका छन्। हेर्नुहोस्, खोक्रो पुरै हो, खोक्रो बनाइसकेका छन्।
जुनसुकै अवस्थाबाट पनि।
हेर्नुहोस्, चाहे सरकारी जग्गा खाएर होस्, चाहे चाहिँ तपाईँको सुन खाएर होस्, चाहे सुन पगाल्ने मेसिनकै चाहिँ तपाईँको चाहिँ खोलेर होस् होइन, विदेशी चाहिँ तपाईँको चाहिँ पार्टनर बनाएर होस्, ज्वाइँहरूलाई चाहिँ र बहिनीहरूलाई चाहिँ त्यो सुनमा संलग्न गराएर होस्, अथवा आफ्ना नम्बर राजकुमार छोराहरूलाई चाहिँ यस्ता किसिमका धन्दामा संलग्न गराएर होस्, यिनीहरूले खान मिल्ने जति ठाउँबाट मुलुकलाई चाहिँ खाएर भ्याइसके भन्ने कुरा प्रमाणित हुँदै आयो। त्यस कारणले गर्दाखेरि अब चाहिँ अति भयो, इनफ is enough भइसके पछाडि जनताले के भन्यो भन्दा अब आशा र अपेक्षा भनेको नयाँ पार्टी, त्यसमा पनि रवि लामिछानेबाट आशा र अपेक्षा छ भनेर जनताको एक सूत्रै माग थियो।
र अहिले रवि लामिछानेज्यू गृहमन्त्री भएको आज 67 दिन भयो। हेर्नुहोस्, 67 दिनको बिचमा तपाईँ हामीले देखिने गरी चाहिँ तपाईँको चाहिँ धेरै कामहरू भएका छन्, तर त्यो कुरालाई मार्केट चाहिँ गर्न सकिएन। हेर्नुहोस्, जसरी चाहिँ मार्केटिङ गर्न पर्ने थियो, जनतामाझ बुझाउन पर्ने थियो, त्यो बुझाउन सकिएन। हो त्यसकै एउटा रूपको रूपमा आज अर्को ठुलो माछा चाहिँ आज पछाडि हेर्नुहोस्, किन भन्दा गणेशमान सिंहको छोरी रिता सिंह वैद्य, जो 27 वर्षदेखि बाल मन्दिरको एकलौटी अध्यक्षको रूपमा हुनुहुन्थ्यो उहाँ, र 46 सालको परिवर्तन पछाडि 49 सालबाट उनकै बुबाको आशीर्वादमा, गणेशमान सिंहको आशीर्वादमा भनिन्छ, उनी बाल सङ्गठनको अध्यक्ष भए। अध्यक्ष हुने बित्तिकै उनले त्यो बाल सङ्गठनको जग्गालाई चाहिँ तपाईँको चाहिँ करिब 128 रोपनी जग्गा हो त्यो सोममा जम्मी, त्यो जग्गालाई चाहिँ उनले चाहिँ टुक्रा टाक्री बनाएर बेच्न थाले। हेर्नुहोस्, र त्यो बेच्ने क्रममा यो लिजमा दिने भनिएको छ, तर स्कुलमा चाहिँ तपाईँको चाहिँ राई स्कुललाई बृहस्पति स्कुलको कुरा छ होइन, यी सबै कुराहरू भए पनि यसको प्रकृति हेर्दाखेरि चाहिँ लिजमा दिँदा दिँदै चाहिँ त्यसलाई चाहिँ बिक्री नै गर्ने हिसाबले चाहिँ उसकै हातमा दिने हिसाबले चाहिँ यो गएको जस्तो देखिन्छ।
स्कुलका कुरा
जसरी हायत रिजेन्सी होटलको जग्गा त्यो पनि त लिजमा दिएको, त्यसको झन् लिज सम्झौता हेर्नुहोस् त, यति मुरी धान भन्ने छ लिज सम्झौता, हेर्नुहोस् त्यो आधारमा दिएको छ, यति पैसा यति मुरी धान भनेर राज्यलाई। तर त्यो बिस्तारै बिस्तारै त्यो खुम्चिँदै गएर अहिले सरकारको नाममा चाहिँ तपाईँको चाहिँ भन्दा हायत रेजेन्सीको नाममा चाहिँ बढी जग्गा जमिन भइसक्यो। हो यसमा पनि के गर्नु खोजेको रहेछ भन्दा रिता सिंह वैद्यकै चाहिँ तपाईँको नेतृत्वमा आज सिआइबीले जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएर 20 जनालाई, रिता सिंह वैद्य सहित 20 जनालाई चाहिँ तपाईँको पक्राउ पुर्जीको चाहिँ आदेश लिएको छ।
सहित
अब यसले के देखिन्छ भन्दा अब ठुला साना जति माछा भए पनि हेर्नुहोस्, जतिसुकै ठुला नेताको चाहिँ तपाईँको नजिकका परिवारका मान्छे भए पनि अब चाहिँ तपाईँको चाहिँ कानुनको दायरामा आउँछ। यो त टेलर हो, मैले त टेलर देखाएको छु, यो मैले अस्ति 72 घन्टा बनाएको थिएँ तपाईँलाई, 72 घन्टाभित्र केही ठुला माछा पक्रिँदैछ है भनेको थिएँ।
भने
आज राति 12 बजे 72 घन्टा हुँदै थियो, आज नै पक्राउ पऱ्यो। हेर्नुहोस्, अझ यो त टेलर हो, अब राष्ट्रिय भाउजूहरू समातियो भने चाहिँ तपाईँले चाहिँ आश्चर्य नमान्दा हुन्छ।
त्यहाँसम्म पुरै आँट आउला। अब यहाँ रवि लामिछानेकै कुरा छ क्या, गृहमन्त्री उहाँ हो।
हेर्दै जानु नि, तपाईँ हेर्दै जानु, राष्ट्रिय भाउजूहरूलाई समेत यही प्रकृतिको टिकापुर जग्गा प्रकरण तपाईँ सम्झिनुहोस्, यो लेखेर राख्नुहोस्, टिकापुर जग्गा प्रकरण 106 कट्ठा जमिन हेर्नुहोस् त्यहाँ हिनामिना भएको छ।
एकदम
त्यहाँ रेशमलाल चौधरी समेत पर्छन्, त्यहाँ उनी मात्रै होइन, रेशमलाल चौधरीले समेत 5 कट्ठा जग्गा त्यहाँ चाहिँ तपाईँको टिकापुर एफएमको निमित्त हत्याएका छन् त्यो। अब यसमा के देखिन्छ भन्दा यो बाल मन्दिरको जग्गा प्रकरणमा लिजमा 2072 सालमा यो चाहिँ तपाईँको चाहिँ उनी आफू अध्यक्ष रहँदै गर्दा 2088 सालसम्मको निमित्त लिजमा दिएको रहेछ त्यो बृहस्पति स्कुललाई। तर उनले 72 सालमा चाहिँ हेर्नुहोस् है, 16 वर्ष अगाडि नै लिज समय नसकिँदै फेरि 88 नपुग्दै 72मै हेर्नुहोस् 43 वर्ष फेरि थप्दैछन्।
88 नपुगिकन 72मा नि
हेर्नुहोस् त्यो 43 वर्ष कसरी भन्दा फेरि 88 पछाडिको 43 वर्ष अरे 43, हेर्नुहोस् त त्यसरी चाहिँ उनले 2131 सालसम्मको हेर्नुहोस् आज हामी 2081 सालमा छौँ, 2100 चाहिँ तपाईँ 21 सालसम्म 31 सालसम्म चाहिँ उनले चाहिँ थपिदिइसकेछन्।
88 प्लस 43।
हेर्नुहोस् अब हेर्नुहोस् है, अब यहाँ पनि कस्तो देखिन्छ भन्दा त्यो बृहस्पतिले वार्षिक 90 लाखमा लिएको त्यो जमिन, अनि उनले पनि सब कन्ट्र्याक्टको रूपमा 29 रोपनी 4 आना लिएको मध्ये बृहस्पतिको नाममा गएको 29 रोपनी 4 आना मध्ये सब कन्ट्र्याक्टको रूपमा राय स्कुल भन्नेलाई फेरि 5 रोपनी चाहिँ वार्षिक 60 लाखमा चाहिँ तपाईँ उसले चाहिँ दिएको छ।
अहिलेसम्म किन अरू कसैले नजर ल्याउन सकेन?
हेर्नुहोस् 29 रोपनी 4 आना चाहिँ वार्षिक 90 लाखमा ल्याएको छ उसले, अनि मात्र 5 रोपनीलाई चाहिँ त्यही 29 रोपनीबाट 5 रोपनीलाई चाहिँ वार्षिक 60 लाखमा चाहिँ राय स्कुललाई दिएको छ। हेर्नुहोस् र त्यसरी चाहिँ तपाईँको त्यो जग्गा चाहिँ हिनामिना गरिएको छ। त्यस कारणले अब यो सबै कुराले के देखाउँछ भन्दा नेताकै चाहिँ तपाईँको मिलोमतोमा यिनीहरू त कस्तो लाग्यो मलाई आज भन्दा यो सबै हामीले भन्छौँ नि वाइट बडी यति ओम्नी गृहबन्धु होइन, अब यो पल्टाउँदै गयो भने गोकर्णको पनि त्यस्तै छ। फेरि गोकर्ण रिसोर्टको नि यो लिजको समय नसकिँदै ओलीको पाला थपिदिएको। हेर्नुहोस् केपी शर्मा ओलीले लिजको समय नसकिँदै हेर्नुहोस् त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ उसलाई लिज फेरि थपिदिएको। हेर्नुहोस् त्यो त्यस्तै छ। यी सबै प्रकरणहरू बालुवाटार भन्नुहोस्, धोबी खोला प्रकरण भन्नुहोस्, होइन, यो बाँसबारी प्रकरण भन्नुहोस्, सुनका प्रकरण, यी सबै हेर्दाखेरि यी सबै चाहिँ देशको काट्टो खान जन्मेका रहेछन् कि वास्तवमा। हेर्नुहोस् है, यी सबै चाहिँ तपाईँको नेता होइन रहेछन्, यिनीहरू सेवक होइन, यी सबै चाहिँ तपाईँको चाहिँ भस्मासुर जस्ता रहेछन् कि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि आज चाहिँ जुन हिसाबले रवि लामिछानेज्यूले हिम्मत गर्नुभएको छ, यो त 5 अरबभन्दा ठुलो माछा पछारेको हो। आज मूल्याङ्कनै गर्ने हो नि, 5 अरबभन्दा बढी मूल्यको माछा हो यो पछारिएको आजको माछा। हेर्नुहोस्, यो चाहिँ तपाईँ 5 अरबभन्दा ठुलो माछा छ यो 49 सालदेखिको।
यो समुद्री माछा हुनसक्छ।
हेर्नुहोस् त, 2049 सालदेखिको यहाँ चाहिँ तपाईँको चाहिँ यति ठुलो चाहिँ तपाईँको चाहिँ यो भ्रष्टाचार छ।
यी भ्यालुएसन गर्ने हो भने
त्यसपछि 2031 सालसम्मको छ फेरि। हेर्नुहोस् त कति लामो समयको छ, हेर्नुहोस् यति लामो समयसम्मको भनिसके पछाडि त यो के हो भन्दा यो त सन्धि सम्झौता जस्तो गरे जस्तो भएन भने क्या।
त्यो टाइमसम्मको
यो 60 वर्ष 70 वर्षको भनेको त सन्धि गरे जस्तो भयो, सम्झौताहरू गरे जस्तो भयो, सन्धि नै गरे जस्तो भयो क्या। त्यस कारण हो एकलौटी रूपमा, एकलौटी हो, एकलौटी।
एकलौटी रूपमा होइन, यो बिचमा काहीँ अवरोध बिना कसरी हुन्छ सम्भव देखिन्छ? यो अध्यक्ष गणेशमाकी छोरी सधैँ भइराख्ने, उनले जे गरेको निर्णय लागू भइराख्ने, यो किन अहिलेसम्म भयो यो?
त्यस कारणले गर्दा अब हो लागु भइराख्ने। अब यस्तो छ, त्यहाँ त गणेशमानको छोरीको मात्र कुरा छैन, रिता सिंह वैद्यको मात्र कुरा छैन, अब गणेशमानको छोरा प्रकाशमानको के हो त्यहाँ पनि बुझ्नुपर्छ। अब प्रकाशमानको दिदी हुनुहुने फेरि रिता सिंह वैद्य, हेर्नुहोस् अब दिदीले गरेको काममा भाइको के संलग्नता छ कि छैन त्यहाँ पनि बुझ्नुपर्छ।
अनि
हेर्नुहोस्, किन भन्दा सामूहिक रूपमा हुनसक्छ यहाँ। हेर्नुहोस्, यस्ता ठुला ठुला चाहिँ प्रकरणमा चाहिँ तपाईँको चाहिँ पारिवारिक कुराहरूको कारणले पनि हुनसक्छ।
यहाँ चौधरी ग्रुपमा देखेकै हो नि, अरुण चौधरी, विनोद चौधरी होइन,
हेर्नुहोस्, यो देखिन्छ होइन, यो त परिवारको कुरा त देखिन्छ। जस्तै बाँसबारीमा देखियो अरुण कुमार चौधरी भन्यो, हेर्नुहोस् त अरुण कुमार चौधरी भन्यो, हामीलाई नाम पनि थाहा थिएन, त्यसो विनोद चौधरीको रहेछ भन्ने आयो, बसन्त चौधरी पनि भन्छ, चौधरी ग्रुप भन्यो।
अरुण चिनेकै थिएन मान्छेले।
हेर्नुहोस्, अब आजै अर्को कुरा आइरहेको छ। हेर्नुहोस्, त्यो तपाईँको चाहिँ रिपोर्ट, त्यो नेपाल वाच भन्नेले रिपोर्ट निकालिरहेको छ कि शेरबहादुर देउवाको छोराले 5 वर्षमा 73 रोपनी जग्गा जोडेछन्, त्यसको अहिले सरकारी भ्यालु भनेको 1 अरब रे।
चिन
हेर्नुहोस् त, हामी काठमाडौँ आएर बसेको 21 वर्ष भयो, काठमाडौँ आएको 21 वर्ष भयो, 1 आना 5 पैसा क्या, 5 पैसा जग्गा जोड्न सकेका छैन। हेर्नुहोस्, 5 पैसा उनले चाहिँ 1 अरब बराबरको 73 रोपनी जग्गा जोडेछन्। त्यो पनि कस्तो ठाउँमा भन्दा यहीँ काठमाडौँको हात्तीगौडा, त्यही बुढा नीलकण्ठ वरिपरि, उता चाहिँ तपाईँको चाहिँ पोखराको ढिकुर पोखरी होइन, लगायतका चाहिँ तपाईँको चाहिँ देशका विभिन्न ठाउँमा सरकारी मूल्याङ्कन 1 अरब भनिसकेपछि चलन चल्तीको मूल्याङ्कन भनेको 2.5 अरब जति होला त्यो। हेर्नुहोस्, सरकारी मूल्याङ्कन धेरै कम हुन्छ चलन चल्तीको मूल्यभन्दा। त्यस कारण अब यो कसरी आयो हो, अब यहाँ पनि जान्छ। हेर्नुहोस्, यहाँ पनि सिआइबीको अनुसन्धान हुनु जरुरी छ। त्यो सेनिटरी प्याड खाएको छ नि तार काट्ने मुसासँग मिलेर, हेर्नुहोस् त्यहाँ कर छुट गराएको छ, अनि बच्चाले लाउने डाइपरमा कर छुट गराएको छ। त्यो चाहिँ तपाईँको चाहिँ त्यो यो शेरबहादुर देउवाको छोराको चाहिँ कम्पनी जसको चाहिँ तपाईँको चाबेल र गङ्गुमा स्टोर छ। यी सबै कुराहरूको चाहिँ अब अनुसन्धान हुनुपर्छ। त्यस कारणले गर्दाखेरि यो प्रकरणबाट चाहिँ अब रवि लामिछानेले इलाममा निर्वाचनको बेलामा पनि भन्नुभएको थियो, चुनाव सकिन दिनुहोस्, चुनाव अगाडि अलिकति तालमेल मिलेन सकिन, चुनाव सकिन दिनुहोस्, 4-5वटा फाइल टकटक्याउँछु अनि राजीनामा आउँछ भन्नुभएको थियो। हेर्नुहोस्, यो पहिलो टेलर हो, अब ठुलो फाइल आउँछ, त्यस पछाडि चाहिँ तपाईँको बल्ल चाहिँ जनताले अनि मूल्याङ्कन गर्छ।
तर अब यो हुँदा हुँदै कहिले भित्रभित्रै गुपचुप भएर सिद्धिने पनि अहिलेसम्मको इतिहास देखिन्छन्, मान्छेलाई समातेर कारबाही गर्न नसकेका कुरा पनि छन्। यो कुरामा कसरी झकझक्याउने भन्ने कुरा छ कि?
अब यस्तो छ क्या, अब यसमा चाहिँ तपाईँ हामीले के बुझ्नुपर्छ र बुझाइदिनुपर्छ जनतालाई भन्दा, जनताहरू फेरि एक थरीका यहाँ चाहिँ तपाईँको चाहिँ लठुवाहरू अहिले यहीँ तर कराइहाल्छ, अहिले यहीँ कराउन थाल्छ अहिले, तेरो रविले हिजो समाते आएन कसरी छोड्यो त भन्छ।
हो, त्यहाँ छ नि त इतिहास फेरि।
हेर्नुहोस् है, त्यहाँ अहिले कराइहाल्छ, तर यो बुझक लाल बुझकहरू बुझ्दैन यिनीहरू, लठुवाहरू बुझ्दै बुझ्दैन कि यिनीहरू बुझ्दै बुझ्दैन।
त्यो त सफाइ दिने
के हो यथार्थ भन्दा प्रहरीको काम, गृह मन्त्रालयको काम समाउने हो र अदालतमा हाजिर गरिदिने हो, र हाजिर गरिसके पछाडि बाँकी काम गर्ने भनेको अदालतले हो क्या, गृह मन्त्रालयले होइन। गृह मन्त्रालयको त्यहाँ केही हात हुँदैन। गृह मन्त्रालयले चोर ठग भ्रष्टाचारी पक्रेर अदालतमा बुझाइदिने हो, उसको काम त्यति हो, अदालतको ढोकासम्म पुर्याइदिने हो गृह मन्त्रालयको काम। अनि अब यो चाहिँ तपाईँको चाहिँ छुट्यो भने पहिलो कुरो त अस्तिको 3 बुँदे हेर्नुहोस्, अस्ति उनले 3 बुँदे पहिला जारी गरेका छन्, बल्ल पक्राउ गर्न सुरु गरेका छन् क्या।
अनि अब हेरौँ कनेक्सन
हो, पहिला के भयो भन्दा 3 बुँदे जारी नगर्दाखेरि अरुण कुमार चौधरीहरू, कृष्णबहादुर महराहरू पक्राएर ल्याउने बित्तिकै फेरि हस्पिटल जाने, बिरामी भन्ने नर्भिक जाने, कोही चाहिँ ग्रिन सिटी जाने, ग्रान्डी जाने, मेडिसिटी जाने, यस्तो गर्न थाले होइन।
नर्भिक ग्रान्डी।
त्यस पछाडि उनले पहिला 3 बुँदे जारी गरे। यहाँ एक्सन हेर क्या, गृहमन्त्रीको एक्सन यहाँबाट हेर, 3 बुँदे जारी गरेका छन्। सरकारी हस्पिटलले कुनै त्यस्तो रोग छ भन्ने हेर्नुहोस्, 24 घन्टे परीक्षण गरिसके पछाडि त्यस्तो रोग छ भने लाग्यो भने ती हस्पिटलमै चाहिँ जेलमै हस्पिटलको व्यवस्था गर्ने, डाक्टरको व्यवस्था गर्ने, जेलमै व्यवस्था गर्ने हो कि अब त डाक्टरको ती जेलभित्रै होइन भने चाहिँ तपाईँको चाहिँ असाध्यै नै रोग लागेको छ, धेरै नै चाहिँ उसलाई चाहिँ जीवन मरणकै कुरो छ भने त अब त्यो हस्पिटल पनि लान पर्यो।
प्रमाणसहित हुनु पर्यो।
तर सामान्य अवस्थामा जो यिनीहरू चाहिँ बाटो छल्छन् होइन, हस्पिटल गएर चाहिँ तपाईँको जेल जाने यात्रा चाहिँ छोट्याउँछन्, हो त्यसको निमित्त चाहिँ गृहमन्त्रीज्यूले 3 बुँदे निर्देशन अस्ति जारी गर्नुभएको छ। यो चाहिँ तपाईँको चाहिँ तल बस्नेहरूले यो कुरा बुझ्नुपर्छ र बाँकी काम कारबाही भनेको अदालतले गर्ने हो। अब यो प्रकरणमा पनि अब आज पक्राउ पुर्जी जारी भयो, आज पक्राउ पर्छन्। अब हेर्नुहोस् अब कति भाग्छन्, के गर्छन्, भागेकोलाई पनि कति दिनभित्र समातेर ल्याउँछन्, पक्राउ पर्छन् 20 जना। पक्राउ परिसके पछाडि सिआइबीले चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीको निर्देशनमा उसले अदालतमा बुझाउँछ, फाइल तयार गर्छ, फलानो फलानो चाहिँ जग्गा प्रकरणमा यति चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ हिनामिना भएको छ भन्ने कुरा ठहर गर्छ, फाइल बनाएर अदालतमा लान्छ। अब त्यस पछाडि अब सम्पूर्ण काम भनेको अदालतको हुन्छ। हेर्नुहोस्, त्यही गर्दा गृहमन्त्रीले समात्यो फेरि छोड्यो भन्ने जो भन्छन् यी चाहिँ तपाईँको चाहिँ यिनको चौथाइ बुद्धि भएकाले मात्र भन्छ क्या यो। हेर्नुहोस्, जसको बुद्धि नै छैन नि उसले मात्रै भन्ने हो, गृहमन्त्रीले समातेर गृहमन्त्रीले छोड्नै मिल्दैन हो।
तर अदालतमा विश्वास भएन यहाँ हो, महत्त्वपूर्ण त्यता जाउँ।
अब अदालतको कुरा मुख्य कुरो हामीले चाहिँ बहस गर्नुपर्ने अदालतको कुरो हो। हेर्नुहोस्, हामी अहिले चाहिँ 3-4 प्रकरणमा हेरिरहेको छौँ। जस्तै सन्दीप लामिछाने प्रकरण छ। हेर्नुहोस्, संसारले चाहिँ तपाईँको चाहिँ नेपालको शान भनेर मानिरहेछ, तर चाहिँ अब अदालतले अपराधी बनाइदिरहेछ उसलाई। हेर्नुहोस् होइन, जनता सडकमा उत्रिरहेछन्, आज पनि चाहिँ अदालत घेर्ने भनिरहेछन् होइन।
फाँसी दिए हुन्छ भन्ने चाहिँ उनले त भनिसक्यो। अब
अब उनले त अस्ति लामो मध्यरातमा स्ट्याटस लेखे होइन, म साँच्चीकै दोषी हो भने त मलाई 8 वर्षले पुग्दैन क्या, मलाई झुन्ड्याइदेऊ, फाँसी देऊ, गोली ठोकिदेऊ भनेका छन् उनले, सन्दीप लामिछानेले। तर उनले अर्को कुरा के पनि भनेका छन् भन्दा म निर्दोष छु, हेर्नुहोस् पनि उनले भनिरहेछन्। त्यस कारणले गर्दाखेरि अब आजै पनि चाहिँ अदालतको घेर्नेदेखि लिएर अनेक चाहिँ युवाहरूले चाहिँ कार्यक्रमहरू गरिरहेका छन्। त्यही भएर अब यो के हो भन्दा justice delay is justice denied भनिन्छ क्या। त्यस कारणले गर्दाखेरि ढिलो चाहिँ न्याय दिनु भनेको पनि अन्याय सरह हो क्या। हेर्नुहोस्, उनलाई अन्याय गरेको। त्यस कारणले गर्दाखेरि यो किसिमको अन्याय गरेर चाहिँ उनलाई चाहिँ तपाईँको चाहिँ क्रिकेट खेलेबाट चाहिँ जुन हिसाबले चाहिँ हात धुने परिस्थिति बनाउँदैछ। अब फेरि अरू अरू खेलाडीहरूले मुख खोल्न थाले, पारस खड्काले मुख खोली हिजो। हेर्नुहोस्, सन्दीप लामिछाने प्रकरणमा मलाई जोडेर अनर्गल प्रचार भयो, यसको म प्रतिकार गर्छु, यो हुँदै होइन, यस्ता कुराहरू भइरहेका छन्।
हो,
हेर्नुहोस्, अब हो होइन उनीहरू नै जानु। हेर्नुहोस्, के जिम्मेवार छ कि छैन, पारस खड्काहरू जिम्मेवार छ कि छैन, त्यो हामीलाई के थाहा
तर उनीहरू आफै बोल्छन्
हो, उनीहरू आफू बोलिरहेछन्। हेर्नुहोस्, चोरको खुट्टा काट भन्दाखेरि जुरुक्क खुट्टा ताने जस्तो गरिरहेछन्।
के हो
हेर्नुहोस् यहाँ सबै आफू आफै। त्यस कारण त यहाँ त आसन गर्ने ठाउँ त भयो नि, तैपनि हामीलाई यो विचाराधीन मुद्दा भएको कारणले हामीलाई यो विषयमा केही पनि थाहा छैन। हेर्नुहोस्, र हामीले मात्र एउटा कुरा चाहिँ के भन्नुपर्छ भन्दा अदालतले चाहिँ न्यायालयले सही ठाउँमा समयमा र चाहिँ तपाईँको न्याय चाहिँ दिनुपर्छ।
जोसुकै होस्।
हो, जोसुकै होस्, दोषी हो भने कारबाहीमा लानु पर्यो र निर्दोष हो भने उनलाई चाहिँ तपाईँको यसरी बिचमा झुन्याएर मात्रै राख्नु भएन, यो एउटा। र अरू प्रकरणमा पनि जस्तै चाहिँ तपाईँको चाहिँ अरुण कुमार चौधरीको प्रकरण आयो, हेर्नुहोस् दोस्रो अरुण कुमार चौधरीको प्रकरणमा पनि त्यही भयो, 4वटा आधार देखायो अदालतले। हेर्नुहोस्, छोड्नु पर्नुको कारण भनेर। हेर्नुहोस्, कति चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ तपाईँको काँक्रो चोर र कुखुरा चोरलाई चाहिँ लगाएर ठिङ्ग्याउने, हेर्नुहोस् म्याथ थप गर्ने। तर अरुण कुमार चौधरीको सन्दर्भमा चाहिँ 4 दिनभित्रै अनुसन्धान सक्नु रे, र अनुसन्धान पनि 4 दिनभित्रै सक्नु रे क्या। हेर्नुहोस्, गरेन पनि अनुसन्धान पनि। अनि त्यस पछाडि छोड्नु पर्नेको कारण पनि 4वटा आधार भनिदियो त्यति बेला पनि। हेर्नुहोस्, एउटा उनले रोजगारी धेरैलाई दिएका छन् रे, राज्यलाई कर तिर्छन् रे, अर्को उनी देश छोडेर भाग्दैनन् रे, ठुला घरानाका व्यापारी हुन् रे, बिलियनियर हो। त्यस कारणले गर्दाखेरि उनलाई चाहिँ छोड्न मिल्दैन भने अर्को एउटा वरिष्ठ अधिवक्ताले त छाती पिटेर म जिम्मेवार छु समेत भने। हेर्नुहोस्, उनी भागे भने म जिम्मेवार छु भनेर उनलाई छुटाए हो। अब यस्ता नजिरहरू चाहिँ अब हुनु हुँदैन अदालतबाट पनि। त्यो भयो भने अदालतको पनि विश्वसनीयता गुम्दै जान्छ, उसै त गुम्दै गइरहेको छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा हामीले चाहिँ व्यवस्थापिका र कार्यपालिकाबाट त के आश गर्न सक्छौँ र? हेर्नुहोस्, व्यवस्थापिका संसदमा बसेकोले के गर्छन् तपाईँ हामीले देखिरहेछौँ। संसद चल्न दिँदैन भन्छ, अनि नचलेको दिनको चाहिँ तलब भत्ता खान्छ यहाँ यिनीहरूले। नचलेको दिनको दैनिक 10 लाखको दरले तलब भत्ता यिनीहरूले खान्छ कि खाँदैन? हेर्नुहोस्, अनि त्यो तलब भत्ता खान पर्छ भने संसद चल्न किन नदिने? यिनलाई त गेटमा चाहिँ तपाईँको चाहिँ जनताले बसेर भाँटै भाँटै लानुपर्छ क्या। अब हेर्नुहोस्, म त अब 1000 भाँटा किनेर दिन्छु कि जनतालाई, बरु भाँटै भाँटै लानुपर्छ, आह्वानै गर्छु म।
अब भोलि नचल्ने स्थिति छ यहाँ,
अब हेर्नुहोस्, यसरी चल्छ देश?
भोलि 28 गते त्यही स्थिति हुँदैछ।
ल हेर्नुहोस् त, भोलि त्यही स्थिति हुँदैछ यहाँ, संसद चल्न नदिने रे। अनि संसद चल्न नदिने मान्छेले संसद नचलेको दिन हामी तलब भत्ता नि खाँदैनौँ खोइ भने क्या एउटाले भन्यो। यो 275 जनाको सांसदमा जम्मा एउटा जिउँदो मान्छे चाहिँ एउटा रहेछ, त्यो डाक्टर माननीय सुनिल कुमार शर्मा भन्ने। उनले चाहिँ संसदबाट असम्म 1 रुपियाँ तलब भत्ता पारिश्रमिक केही पनि ल्याएर हिँड्छ है, एकजना चाहिँ नाम लिनुपर्छ। हेर्नुहोस्, मैले पटक पटक भन्थेँ उनलाई, उनी चाहिँ कमसेकम बीपी कोइरालाको चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ लिगेसीको रूपमा आएका छन् है भनेको। अहिले बुझ्दै जाँदाखेरि तलब भत्ता पारिश्रमिक केही पनि सुविधा नलिने, 11 शीर्षकका कुनै पनि सुविधा नलिनेमा जम्मा एउटा ठिङ्गो सांसद रहेछन् कि माननीय डाक्टर सुनिल कुमार शर्मा।
जनतालाई सेवा गर्ने
हेर्नुहोस्, अरू सबैले विनोद कुमार चौधरीले पनि तलब भत्ता लिने रहेछ। हेर्नुहोस् त, देशको सबैभन्दा धनाढ्य मान्छे विनोद कुमार चौधरीले समेत तलब भत्ता सबै सुविधा लिने रहेछन् सङ्घीय संसदबाट।
नलिँदै नै हुन्छ नि त्यति त होइन, अझै पनि लिन्न भन्दैन।
ल अझै पनि भन्दैन, अब यति करायो नि अझै पनि भन्दैन। ल हेर्नुहोस्, पुर्याउँछ कसै कसैले त्यहाँ, हेर्नु टिकटकमै हालेर भने पुर्याइदिन्छ, तै पनि लिन्न भन्न सक्दैन। हेर्नुहोस्, त्यस्तो हरामीहरू छ हेर्नुहरू। त्यस कारणले गर्दाखेरि अब हरेक दिनको नेपाली जनताले हिसाब किताब गर्नुपर्छ र यो सङ्घीय संसदको गेटमा भाँटा लिएर बसेर गाडीबाट थुतेर सडकमा घिसारेर भाँटा हान्नुपर्छ, त्यसको विकल्प छैन। मलाई हिजो बेलुका मात्रै क्यानाडाबाट फोन आएको थियो कि त्यहाँका चाहिँ तपाईँको 38 वर्ष क्यानाडामा बसेको, हेर्नुहोस् एकजना चाहिँ पुराना चाहिँ तपाईँको चाहिँ नेपाली, हेर्नुहोस् है, उहीँको नागरिक भइसक्यो। उनले मलाई हिजो चाहिँ तपाईँको यस्तो चाहिँ झस्काइदिए कि तपाईँ त्यहाँ त्यसरी कराउनुहुन्छ, यही बिचमा नेपालका बैंकरहरू हेर्नुहोस् है, नेपालका चाहिँ इन्डस्ट्रीका मालिकहरू, नेता, उच्च पदस्थ कर्मचारीले अरबौँ पैसा हुन्डी मार्फत यहाँ ल्याइसके भनेका छन् उनीहरूले, हुन्डी मार्फत रे अरबौँ पैसा रे। र उनका एनआरएनका साथीहरूले अमेरिकाबाट नि भनेका छन् रे, अमेरिकामा पनि त्यस्तै अरबौँ ल्याएका छन् रे हुन्डीबाट। हेर्नुहोस्, अस्ट्रेलियामा पनि त्यस्तै अरबौँ हुन्डीबाट ल्याएका छन् रे, क्यानाडामा उनी बसेको ठाउँमा त छँदैछ, अरू अरू देशमा पनि बेलायत कहाँ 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 भन्दै थियो उनले। हेर्नुहोस्, नर्वे विभिन्न देशमा चाहिँ अरबौँ पैसा हुन्डीबाट ओसारे चाहिँ सिनाइजी, यो तुरुन्त बोल्नु पऱ्यो तपाईँले। नेता, व्यापारी, बैंकर चाहिँ तपाईँको इन्डस्ट्रियल मालिकहरू र उच्च पदस्थ कर्मचारी भनेर उनले हिजो चाहिँ तपाईँको भने। ल हेर्नुहोस्, यसरी चाहिँ मुलुक फोक्रो भइसक्यो, धन्न यो मुलुक चलाएको छ। म त के देख्छु भन्दा अहिले धन्न चाहिँ तपाईँको चाहिँ अलिअलि भएको पैसाले, यो रेमिटेन्सले धन्न हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर चाहिँ तपाईँको चाहिँ हड्डीबाट चाहिँ तपाईँको पसिना छुट्ने गरी चाहिँ तपाईँको चाहिँ रगत छात्ने गरी चाहिँ काम गरेका छन् र त्यो पसिना चाहिँ रेमिटेन्स रूपमा आएको छ र त्यो रेमिटेन्सले चलाएको छ। हेर्नुहोस्, वार्षिक 18 खरब आउँदो रहेछ रेमिटेन्स अहिले देखिएर नदेखिकन अरू बाटोबाट त तपाईँको चाहिँ 24-25 खरब आउँदो रहेछ र त्यो पैसाले चल्याएको छ। किन भन्दा हरेक गाउँ गाउँमा एक घर एक विदेश छ, त्यो हुँदाखेरि त्यो पैसा डाइरेक्ट आउँदाखेरि त्यो घर चल्याएको छ, त्यही पैसाले मात्रै चल्याएको छ। यो आन्तरिक चाहिँ तपाईँको इन्कम भएर केही चलेकै होइन क्या, सबै विदेशबाट आएको चाहिँ तपाईँको चाहिँ पैसाले चल्याएको छ। अब यस्तो परिस्थिति छ। अनि चाहिँ यिनीहरू चाहिँ सङ्घीय संसद चल्न नदिने, हेर्नुहोस्, अनि नीति नियम बन्न नदिने, कानुन बन्न नदिने, अनि यसरी लुटेर खाने। अब हेर्नु होला, यो बाल मन्दिर प्रकरणमा रिता सिंह वैद्य पक्राउ पऱ्यो, आज नेवी सङ्घले त्यहाँ राको जुलुस गर्छ होला बेलुका, हेर्नु होला। तरुण दलले चक्काजाम गर्छ, हेर्नुहोस्। अब यहाँ हिँड्नुहुन्छ, बस्नुहुन्छ यहाँ, कस्तो ठाउँ बनायो यिनीहरूले हेर्नुहोस् त। आफ्नो नेता त्यहाँ कोही परिहाल्यो नि खटाइहाल्छ क्या, हेर्नु न आज भोलितिर हेर्नु न, बेलुकाबाट सुरु हुन्छ राखे जुलुस।
अब अहिलेको अवस्थामा नि यहाँ संसद भोलि चल्न नदिने अडान कायम छ, जुन रवि लामिछानेको प्रकरण छ, अहिले गृहमन्त्री रवि लामिछाने र हजुरले विश्लेषण गरे जस्तै र भविष्यवाणी गरे जस्तै अहिले यो समयमा 72 घन्टा जुन यो किसिमको ठुलो किसिमको एउटा प्रकरण आयो बाल मन्दिर, जसमा नेपालकै अब लौह पुरुष भनिन्छ नेपाली काङ्ग्रेसका नेता गणेश सिंहकी छोरी नै सधैँ अध्यक्ष भएकी र ऊ लगायतका 20 जनालाई पक्कापछि हुनु अनि काङ्ग्रेस र रविको यो किसिमको टकराव हुनुले गर्दाखेरि के काङ्ग्रेस लक्षित मात्रै यता कान्तिपुरसँग कुरा छुट्टै छँदैछ, विनोद चौधरीको प्रकरणको छुट्टै छँदैछ, काङ्ग्रेस लक्षित मात्रै बढी भयो कि त भन्ने जनता भरोसा छ नि, यसलाई प्रश्न कसरी पारिदिने?
अब दुईवटा कुरा छ यसमा। यसमा के गर्नुपर्छ, त्यही भएर मैले सुरुमै भनेको के के प्रकरण छ यहाँ भनेर। मैले गोकर्णको नाम ल्याएँ त्यही भएर। कसको पालामा भएको छ? ओलीको पालामा।
एकदम
गिरिबन्धु कसको पालामा भयो? ओलीको पालामा। यहाँ अरबौँको चलखेल छ, यसमा पनि करोडको छैन, अरबको चलखेल छ। हेर्नुहोस्, त्यति मात्रै होइन, सगरमाथाको अन्नपूर्ण बेस क्याम्पको 62 रोपनी जग्गाको कुरो छ, त्यहाँ अरबौँको चलखेल छ। हेर्नुहोस् त, यति होल्डिङलाई दिएको सार्वजनिक जग्गा 62 रोपनी यति होल्डिङलाई दिन मिल्छ? त्यो ओलीको पालामा भएको छ त्यो। हेर्नुहोस्, त्यहाँदेखि ओलीको पालामा पनि ब्लन्डर भएको छ। यो तिनवटा प्रकरण। अर्को धन्य धन्य चाहिँ तपाईँ नारायणी दरबारभित्र चाहिँ तपाईँको डान्स बार खोल्न दिइसकेको थियो। हेर्नुहोस्, रात दरबारभित्र डान्स बार के हुन्थ्यो होला हेर्नुहोस् त। वीरेन्द्रको वंशनाश भएको छ त्यो रगत लतपतिएको माटो त्यो अझै बाँकी छ। अनि त्यसकै छेउमा बसेर डान्स हेर्दै अनि हुस्की कसरी जान्छ होला क्या मान्छेले, मासु र हुस्की कसरी खान सक्छ होला? त्यस्तो समेत यिनीहरूले त्यही पनि कसरी हेर्नुहोस् त, 2 रोपनी भनेर 6-7 रोपनी हुत्युनी गरी हेर्नुहोस्, त्यसरी चाहिँ धन्य धन्य दिइसकेका थियो। हेर्नुहोस्, त्यो प्रेमाले जिउँदो छोरो थियो र उसले त्यो फुत्काएर ल्याए बतासबाट, नत्र भने त्यो बतासले नारायण हिटी नै करल्याप्पै उडाइसकेका थियो। बतासले ठुलो बतास लाइनवाला थियो, सुनामीवाला थियो त्यो बतास, त्यसले उडाइसकेका थियो आनन्दराज बतासले। हेर्नुहोस्, अर्को त्योभन्दा यतापट्टि अगाडिपट्टिको हेर्नुहोस्, त्यो अगाडिपट्टिको त्यहाँ त्यो चाहिँ तपाईँको चाहिँ के ट्रस्ट, नेपाल ट्रस्टको जग्गा, नेपाल ट्रस्टको जग्गा, नेपाल ट्रस्टको भवन, त्यो सबै कौडीको मूल्यमा छ। उतापट्टि होटल सेराटनको कुरा त्यस्तै छ। हेर्नुहोस्, शेष घलेवाला होटल सेराटनको जग्गा, त्यो सबै राजपरिवारको जग्गा कौडीको मूल्यमा छ, त्यो सबै ओलीको पालामा फेरि हेर्नुहोस् है, म भन्दैछु ओलीको पालामा पनि यस्ता कुराहरू भएका छन्। जस्तै number 1 Giribandhu, number 2 Gokarna resort, number 3 Annapurna base क्याम्पको जग्गा, नम्बर 4 नेपाल ट्रस्टको, नम्बर 5 नारायणीभित्र बतासलाई, नम्बर 6 पशुपतिको धर्मशाला बतासलाई, हेर्नुहोस् नम्बर 7 सेराटनको कुरा छ। यो फाइल पनि खोल्नुपर्छ, हामी एकपक्ष हुनु हुँदैन। खालि काङ्ग्रेसले मात्र भ्रष्टाचार गरेको होइन, यहाँ सबै मिलेका छन्। खाने बेलामा नै यिनीहरूको चोचो मोचो हो। हेर्नुहोस्, एकै ठाउँमा बस्छन् हो, राष्ट्रबाट त्यो कुरा थाहा छैन।
यो कुरा त रासपा रविलाई थाहै छैन, ऊ त पछि आएको मान्छे नि हुन्। इतिहास हेर्नुहोस् त, कति वर्षदेखिको, 46 सालदेखिको इतिहास के थाहा?
हेर्नुहोस् हो, अनि त्यस कारणले गर्दाखेरि यी सबै प्रकरणहरू, त्यही भएर मैले अस्ति भनेको यहाँ लगभग लगभग 1000 काण्ड रहेछ क्या यस्ता। अस्ति मैले भने नि गन्दै जाँदाखेरि 1000 काण्ड यस्ता छन् र 80 खरब यसमा चाहिँ भ्रष्टाचार भएको छ।
खतरा खतरा काण्ड हुन् फेरि।
1000 काण्डमा 80 खरब, 55 खरब नेताहरूले भ्रष्टाचार गरेको छ, 25 खरब चाहिँ तपाईँको चाहिँ कर्मचारीले भ्रष्टाचार गरेको छ, 55 खरबको 40 खरब यिनीहरूले विदेश पुर्याइसके, कर्मचारीले गरेको 25 खरबको 20 खरब विदेश पुर्याइसके। बाँकी चाहिँ तपाईँको अलिअलि भएका बाँकी पैसा चाहिँ तपाईँको चाहिँ 15 खरब नेताले गरेको भ्रष्टाचार गरेको पैसा यहाँ छ। त्यो भनेको गाडी घोडा सुविधा यताउति जग्गा जमिन अहिले आयो नि त। जयवीर सिंह देउवा होइन, 73 रोपनी हेर्नुहोस् त, बाफ्रे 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 हेर्नुहोस् त। डडेलधुराबाट काठमाडौँ आउँदाखेरि भरत जङ्गमको ड्राइभरसँग घट्टेकुलामा एउटै कोठामा डेरा गरेर बसेको शेरबहादुर देउवा एउटा कोठामा स्टप पड्काएर दम दिएर हेर्नुहोस्, त्यो चाहिँ तपाईँको स्टपमा चाहिँ मट्टीतेल सकेर दम दिएर चाहिँ तपाईँको उनीहरूले धिप धिप बालेर चाहिँ खान्थे अरे, पकाएर त्यसरी खान्थे अरे। पाँच लाउने पैसा नभएर डाक्टर प्रकाश रामशरण महत त्यति बेला अमेरिकाबाट पढेर आएको, उसँग पैसा हुने डलर कमाएर आएको मान्छे, उसले चाहिँ तपाईँको शेरबहादुर देउवालाई रातो पाँट किनिदिएको अरे एउटा। त्यो भन्ने मान्छे अहिले जिउँदैछ। हेर्नुहोस्, इतिहास जिउँदो इतिहासहरू यही छन्। अब त्यस्तो मान्छेको छोराको बिहा सोल्टीमा, त्यही पनि गीत गुलाबी सारारा हेर्नु होला, नाचा देख्नुभयो नि तपाईँले राष्ट्रिय भोजको नाच, हेर्नुहोस् त कस्तो थियो नाच। अनि त्यस पछाडि चाहिँ बुढानीलकण्ठमा 15 पनि कम्पाउन्ड, त्यो पनि यसपालि त रिनोभेट गरेर पुरै मलेसियाबाट काठ ल्याएर यत्रो टुक्राको 5000 भनेर त आर्जुले भनिन् यहाँ सङ्घीय संसदमा, घर बनाउनु लागेको यत्रो टुक्रा काठको मलेसिया ल्याउनु पऱ्यो 5000 रे। हेर्नु त, हरियो वन नेपालको जन्म छ, काठ कुहेर गएको छ जङ्गलमा, देशभित्र चाहिँ मलेसियाबाट काठ ल्याएर चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् घर बनाउनु।
त्यो डडेलधुरा थिएन जङ्गल कति थियो नि।
हेर्नुहोस् है, उता यहाँ मात्रै खाएर भयो त टिकापुरमा गएर पनि खान पनि 6 कट्ठा। हेर्नुहोस्, टिकापुरमा 6 कट्ठा यहाँ हेर्नु राष्ट्रिय भोजको नाममा
अहिले जयवीर देवलले मात्रै यत्रो गरेको सम्भव होला त भन्ने प्रश्न के?
हो। त्यही भएर भर्खर भर्खर चाहिँ तपाईँको 23-24 वर्ष केटो होइन, भर्खर पढाइसकेर आयो होइन, उता बेलायतबाट भर्खर पढाइ सकाएर बेलायतबाट आएको मान्छेको त्यो के भनिन्छ कि उनको चिगु है के समथिङ भन्ने एउटा कम्पनी छ।
त्यस्तै हो।
हेर्नुहोस्, उनको छोराको चिगु नै हो, चिगु भन्ने कम्पनी छ। त्यो चिगु भन्ने कम्पनीले चाहिँ डाइपर र यो चाहिँ तपाईँको चाहिँ के भन्छ अर्को यो
सेनिटरी प्याड।
सेनिटरी प्याड, यसको चाहिँ तपाईँको सप्लाई गर्ने जनार्दन शर्मा चाहिँ तपाईँको चाहिँ अर्थमन्त्री भयो बेला सबै भन्सार छु। हेर्नुहोस्, त्यो तार काट्ने मुसलले त्यति बर्बाद गरेको देशलाई। हेर्नुहोस् है, अनि त्यही पैसाले आज हेर्नुहोस् त अहिले उनको छोराको नाममा 73 रोपनी, म त सुन्दैछु त्यो 73 रोपनी मात्रै होइन, मैले सुने अनुसार त डोलेश्वरको पारिपट्टि डाँडा 150-200 रोपनी कुरा सुनेको छु मैले त्यहाँ डोलेश्वरको छेउमा। त्यहाँ चाहिँ जग्गा हेर्न कोही गयो भने सबै चाहिँ फलानाको मात्रै भन्छ। हेर्नुहोस्, कसको यो जग्गा खाली भएको त्यो पाइलट बाबाको वरिपरि उतातिर तपाईँ जानुभयो भने सबै चाहिँ तपाईँको राष्ट्रिय भौतिक भन्छ। हेर्नुहोस् त्यो हो कि होइन, हामीलाई के थाहा, हेर्नुहोस् त्यस्तो छ, कसरी भयो त्यो। त्यस कारणले गर्दाखेरि यो सबै प्रकरणको सत्य तथ्य छानबिन हुनुपर्छ। यहाँ राप्रपा पनि कम छैन, न राप्रपा न माओवादी न एमाले न काङ्ग्रेस। खाने बेलामा यी सबै एक भएर खाछन् यी पुरानाहरूले, जो 46 साल पछाडि पालै पालो देशको चाहिँ प्रधानमन्त्री भएर राष्ट्र चलायो। हेर्नुहोस् राप्रपाले नि पालै पालो चलाएको छ, 46 पछाडि प्रधानमन्त्री 6-7 चोटि प्रधानमन्त्री खाएको छ 46 साल पछाडि मात्रै राप्रपाले पनि। हेर्नुहोस् काङ्ग्रेसले पनि त्यसरी नै खाएको छ, एमाले पनि त्यसरी नै खाएको छ, खाना बाँकी कोही पनि छैन। माओवादी त यी प्रचण्डको अस्ति कुरा सुन्नुभयो नि तपाईँले, प्रचण्डले के भनेको, उथल पुथल भइरहन्छ, जे गरेर भए पनि 5 वर्ष सरकार टिकाउने अरे, जे गरेर भए पनि जुनसुकै तरिकाले भए पनि।
जसरी पनि जुनसुकै आइडिया लगाएर पनि।
हेर्नुहोस् जहाँ जहाँ जे त्यही विदेश विदेश क्या जनता मोरे मोरे। त्यही भएर मैले अस्ति पनि भन्दैछु, अहिले पनि फेरि भन्छु, निर्मम भएर भन्छु, नेपालीहरूले नि यो नेपाली भन्ने जातिले त माटो कोपरेर खान्छु भन्दा पनि त्यो पनि नपाओस् क्या। नेतालाई चाहिँ यसरी चाहिँ भगवान्को भक्त मानेर हिँड्नेहरूले भोलि त्यो परिस्थिति आउँदैछ। त्यो श्री स्वस्थानीमा पढ्दै जाँदाखेरि बिचतिर कता आउँछ कि प्रसाद खानु खोजेको त्यो पाप गरेको कारणले गर्दाखेरि के प्रसाद खान खोजेको पातमा त्यो प्रसाद पनि खरानी हो अरे, अनि त्यो पनि खरानी भए पनि खान्छु भनेर खोज्दाखेरि त्यो खरानी पनि हावाले उडाइदियो अरे के, पाप गरेपछि त्यस्तो हुन्छ भनेर त्यहाँ श्री स्वस्थानीमा देखाएको छ। त्यस्तै होस् क्या नेपाली जनतालाई त। यिनले चाहिँ नेतालाई त हेर्नुहोस् त अहिले पनि इलाममा अलि चाहिँ परिवर्तन गर्ला कि भनेको तिनै पुरानोलाई जिता हेर्नुहोस्, अन्त पनि त्यही गर्ला जस्तो छ। 84मा डडेलधुराबाट शेरबहादुर उठ्यो भने फेरि पनि जिताउँछ कि यिनीहरूले, त्यस्तो छ। यति खाएको थाहा हुँदाहुँदै पनि अब प्रचण्ड गोर्खाबाट रोल्पा गयो भने पनि फेरि भारी मात्रै जिताएर पठाउँछ। हेर्नुहोस् ओलीलाई झापाबाट जिताएर पठाउँछ। अनि यस्तो जनता भए देशमा अनि यिनीहरूले सुख पाउनुहुन्छ भने सच्चिले भने जनता होइन कि मैले पटक पटक भनेको छु कि यो सम्झमा यो कुरा कमसेकम 5 वर्षमा चाहिँ तपाईँको चाहिँ 1825 दिन हुन्छ।
तर अब यतापट्टि जुन बाल मन्दिर
1825 दिनमा 1824 दिन नेताको एक दिन तिम्रो हो क्या, त्यो एक दिन तिम्रो निर्णायक दिन हुन्छ। त्यो भोट हाल्ने दिन बिहान 7 देखि 5 बजेसम्मको दिन, त्यति बेला चाहिँ सही मान्छे चुन्देऊ न, अनि यसरी रुन पर्दैन, यसरी खायो भनेर कराउनु पर्दैन, सही मान्छे चुन्देऊ त। रवि लामिछानेहरू आउँदाखेरि त 3 बुँदे जारी गरेर पनि त पक्राउ गर्न सकिने रहेछ नि त, खै आज यिनीहरूले गरेको हिम्मत हुन पर्दैन। त्यस कारणले म के भन्छु भन्दा नेपाली काङ्ग्रेस जसरी चाहिँ सङ्घीय संसद चाहिँ तपाईँको चाहिँ अवरोध गर्छु भनिरहेको छ, रविजी हिम्मत गर्नुहोस्, नबिराउनु, नडराउनु। तपाईँले आज बिराउनु पनि भएको छैन, डराउनु पनि पर्दैन, नेपाली जनता तपाईँको साथमा छ। ठुला माछा झ्याप्पा झ्याप्पा झार्नु।
तर बाल मन्दिरदेखि यत्र यता कुरा आउँदा आउँदै अब काङ्ग्रेसको भनाइ के छ भने त्योभन्दा ठुलो प्रकरण हो भने जस्तो हिसाबमा रवि लामिछानेलाई आरोप लगाएको कुरा जुन सरविधि छ सहकारी प्रकरण, त्यही कुराले संसद अवरोध अझै पनि यो बजेटको सुरुवाती को कुरा पनि यो जटिल कुरा ल्याउने कुराले गर्दाखेरि काङ्ग्रेसको आरोप त्यो छ। काङ्ग्रेसकै संस्थापक नेताहरूका छोरीहरूको यो प्रकरणले गर्दा अब यो कसरी हेर्ने त यहाँ यस्तो किसिमको कुरा आयो कि।
तपाईँले पहिला काङ्ग्रेस नेतालाई एउटा यहाँ ल्याउनु न, सांसदलाई, केन्द्रीय सांसदलाई म लोपार दिन्छु कि सहकारी ठग को भन्ने कुरा। त्यो सिबी लामा भनेको नेपाली काङ्ग्रेसको 74मा प्रदेश सभाबाट उठेको सांसद होइन, हारेको सांसद होइन, जित्न नसकेको। कान्तिपुर सहकारी ठग्ने को रहेछ? सिबी लामा होइन, 1.5 अरब। अनि सहकारी ठग काङ्ग्रेस कि रासपा, त्यो त प्रमाणित भयो नि। सिबी लामा क्या यी कान्तिपुर 3 गुनेको, त्यो कान्तिपुर डेन्टलवाला हेर्नुहोस्। नेपाली काङ्ग्रेसबाट देउवाको आर्जु राणाको प्यारो भाइ हो पनि हेर्नुहोस्, आर्जु राणाले टिकट थमौती गरेर 74 सालमा काभ्रे जिल्लाबाट प्रदेशमा उठेको, अहिले कान्तिपुर सहकारी 1.5 अरब ठगीमा उनी फरार छन् अहिले, फरार।
अब यी रमेश लेखकहरूलाई यस्ता कुरा थाहा छैन?
सुन्नु न पहिला, सुन्नु न, त्यही भएर मैले यहाँ ल्याउनु लोपार दिन्छु मैले भनेको। गगन थापा, विश्वप्रकाश अनि रमेश लेखक, प्रदीप पौडेललाई ल्याउनु नि यहाँ, सहकारी ठग को रहेछ, प्रमाणित भएको 1.5 अरब सिबी लामा, त्यो नेपाली काङ्ग्रेस होइन, महासमिति सदस्य छ क्या अहिले पनि नेपाली काङ्ग्रेसको हो चन्द्रबहादुर लामा, सिबी लामा हेर्नुहोस्। अनि अर्को त्यो राप्रपा भन्ने पार्टी छ नि, बौलो अहिले बौलो छोडेको छ अहिले, आफ्नै पार्टीको सांसद ठग परेपछि। त्यो गीता बस्नेत भनेको को हो, कति करोडमा पऱ्यो हेर्नुहोस् त त्यो राप्रपाको। अनि त्यो ज्ञानबहादुर साई कराइरहन्थ्यो नि हिजो अस्ति त्यो बैठकमा त बोल्न सकेन, चुपचाप भिजेको बिरालो जस्तो भएर बस्नु पऱ्यो, ठग को रहेछ। अनि एमाले छ नि, एमालेको एउटा मेयर परेको परेन हेर्नुहोस्, बालवाला मेयर हेर्नुहोस् कति 1.5-2 अरबमा पऱ्यो होइन, ऊ पनि काठमाडौँमा घरै घरै छ नि उसको पनि, भागाभागको स्थिति छ नि, सहकारी ठग को रहेछ। अनि प्रहरीको अनुसन्धानले रवि लामिछानेलाई चाहिँ सहकारी ठग भन्यो कि उहाँ होइन भन्यो त? फेरि यी अरू सबैलाई त सहकारी ठग भनेर प्रमाणितै गर्यो, अनि रवि लामिछानेलाई त प्रमाणित गर्न नसके पछाडि यिनीहरूले ठग भनेर हुन्छ त? त्यही भएर मैले भनेको सहकारी ठग, यो जग्गा ठग, भ्रष्टाचारी, सुन खाने, यी सबै भनेको कि माओवादीमा छ, एमालेमा छ, काङ्ग्रेसमा छ, राप्रपामा छ। नयाँलाई त बिचरा केही पनि थाहा छैन। हेर्नुहोस्, नयाँ दल जति पनि आएका छन् उनीहरूलाई केही पनि थाहा छैन कि भित्र कसरी खाने, कसरी सेटिङ गर्ने, को जन्मेको थियो हेर्नुहोस् त।
जन्मेकै छैन वास्तवमा, कोही कोही त जन्मेकै थिएन, 46 सालदेखि कुरा चाहिँ को जन्मेका थिए राष्ट्रमा?
रवि लामिछाने बल्ल बल्ल चाहिँ तपाईँको चाहिँ टुकुटुकी निभाएको थियो होला हेर्नुहोस्।
अब अनि
अनि त्यति बेलादेखिको भ्रष्टाचारको जरो छ यो, हेर्नुहोस्।
अहिले उसले गरिदिने परिस्थिति आयो यहाँ।
अनि हेर्नुहोस् त, उसैले अहिले चाहिँ तपाईँ यिनीहरूलाई चाहिँ झ्याम झ्याम बजाउनु पर्ने स्थिति आयो। त्यस कारणले गर्दाखेरि यसमा तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा अब अहिले हुन त तल लेखिहाल्छ, एक थरीको चाहिँ लटुवा त्यो ठेक्का लिएर बसेको छ, हेर्नु ठेक्कै हान्छ क्या अहिले त्यहाँ, हेर्नु न भटटट हाने आउँछ हेर्नुहोस्। तर बुझ्न के जरुरी छ भन्दा सहकारी ठग भनेकै कि एमालेमा छ, कि काङ्ग्रेसमा छ, कि माओवादीमा छ, कि राप्रपामा छ, यो प्रमाणित भएको कुरा छ।
अब यता यहाँ अहिले भर्खर अपुष्ट खबर अनुसार चाहिँ भोलि संसदमा रवि लामिछानेलाई बोल्न दिने काङ्ग्रेस सहमति भन्ने कुरा त आइरहेको छ, तर भरेसम्म हेरौँ के हुन्छ। तर पनि यो अवरोध कायम नै गर्ने हो भने यो जटिल अवस्थालाई कसरी हेर्छ सरकारले, अथवा चाहिँ नि कसरी जाला, अब के के हुँदो होला त अबको राजनीतिक अवस्था? यहाँ जसमा फुटेर यहाँ आफ्नो आफ्नो पत्रकार सम्मेलन गरिरहेको छन् अहिले पनि है।
हो
अशोक राई उपेन्द्रको कुरा सुनिहालियो।
अब सुन्नु न, अब यहाँ के हुन्छ भन्दा रमाइलो कुरा चाहिँ के हुन्छ भने अब यो प्रकरण रिता सिंह वैद्य भनेको यो चाहिँ नाङ्लो ठटा हो पहिला, हात्ती दर्शनलाई हेर्नुहोस् है, हात्ती त अरू पनि छ नि, कहाँ रिता सिंह वैद्यले मात्रै भ्याउन सक्छ भने थियो, कति नेता मुसिया त्यहाँ। रिता सिंह वैद्य एउटा महिलाले त्यत्रो हिम्मत गर्न सक्छ भने कहाँ सक्छ? त्यो त जम्बो टोली छ, जम्बो टोली छ त्यहाँ हेर्नुहोस्, नम्बर 1।
त्यो असम्भवै हो।
नम्बर 2, अब मैले सुनेअनुसार है बाँसबारीकोमा बालवाला सांसद को म चिन्दिनँ, बाँसबारीकोमा बालवाला सांसद हो, फेरि फाइल खोलिँदैछ, म चिन्दिनँ को त्यो सांसद चाहिँ, फेरि त्यो सांसदको नि परिस्थिति यही हुँदैछ, यही आजको जस्तो बाँसबारीको मैले सुनेको है। अनि त्यस पछाडि चाहिँ यो नक्कली भुटानीकोमा पनि बालवालै सांसद हेर्नुहोस्, त्यो बाँदरलाई बन्ध्याकरण गराउनुपर्छ भन्ने सांसद हुनुहुन्छ अरे एकजना, हो त्यो बालवाला सांसद, यही आजकै परिस्थिति हुँदैछ हेर्नुहोस्। त्यही सांसदको नाम आयो भने तपाईँले अचम्म नमान्दा हुन्छ। अनि नेपाली काङ्ग्रेसले अब भोलिबाट भन्नुहोस् त रवि लामिछानेलाई बोल्न दिँदैन भनेर, अनि समितिको माग गरोस् त अब के हुन्छ यहाँ। त्यही कारण अब यहाँ तर फेरि म के भन्छ, यो म्याच फिक्सिङ चाहिँ हुनु हुँदैन है। फेरि यतातिर छोड्ने, यतातिर चाहिँ आफूलाई पनि चाहिँ तपाईँको चाहिँ यो समितिका कुराहरू या संसदीय समितिका कुराहरूबाट चाहिँ उन्मुक्ति पाउने हिसाबले त्यो छोड्यो भने चाहिँ त्यहाँ फेरि हामी खबरदारी गर्छौँ, गृहमन्त्रीलाई भन्छौँ यो भएन, फोनै गरेर भन्छौँ हेर्नुहोस्, अन्तर्वार्ताबाट फोन गरेर भन्छौँ कि यो भएन गृहमन्त्रीज्यू तपाईँको हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ यो विषयमा चाहिँ नेपाली काङ्ग्रेस गम्भीर हुनुपर्छ। नेपाली काङ्ग्रेस, एमाले, माओवादी यी सबै राप्रपा यी सबै चाहिँ भ्रष्टाचारले चाहिँ तपाईँको चाहिँ चुल्लुम्म डुबेको डुङडुङती गनाएको क्या, यो बागमतीको ढल त के गनाउँछ र, यिनीहरू त्यस्तै गनाएका पार्टी हुन् होइन भने यिनको हैसियत हेर्नु न, चप्पल लाएर आएकोहरूको हैसियत हेर्नुहोस् त, पायल चप्पल लाउनेको हैसियत प्राडो, प्राडो पनि लेटेस्ट भर्सन रे अहिले हेर्नुहोस्। अनि घरका हरेक सदस्यको गाडी एउटा मात्र हो र एउटा घरमा भने हरेक सदस्यको गाडी।
यस्तो कुरा त विश्लेषण अथवा पहिला भएका तथ्यका आधारमा भन्न थाले अथवा कसो भन्न थाले। जस्तै कान्तिपुरका मालिकको कुरा पनि कहिले कस्तो अवस्थामा आएका थिए, अहिले कस्ता, उनकी श्रीमती समेतको नागरिकता कुरा आयो फेरि के हेर्नुहोस् न कति बोल्ने तपाईँले यो विषय, मान्छे परिवार बिच छोराछोरी बिच कुरा आउनु यहाँ त।
ल अब हो, अब हेर्नुहोस् त, अब यहाँ त त्यो मात्रै होइन, तपाईँलाई चाहिँ त गम्भीर कुरा गरौँ न, कैलाश श्रीको नागरिकताको कुरो उनको फेक हुने बित्तिकै उनको विवाह दर्ता फेक हुन्छ हेर्नुहोस् है, विवाह दर्ता फेक, श्रीमतीको नागरिकता फेक हुन्छ, सम्भव सिरुवाको नागरिकता फेक हुन्छ, सम्भव र अर्को को बिहा गरेको छ हेर्नुहोस् उनको बिहा दर्ता फेक हुन्छ, उनको व्यवसाय सबै फेक हुन्छ। यहाँ त यो लहर तान्दै गयो भने सबै सिद्धिन्छ क्या, त्यो घरानै सिद्धिन्छ।
सात पुस्ता जाला यो के हो?
हेर्नु कान्तिपुर मिडिया ग्रुप भन्नेको घरानै सिद्धिन्छ यो यही प्रकरणले। नागरिकता भन्ने त्यस्तो चिज हो नि। अब उनको फेरि 3 दाजुभाइ रहेछ, उनी माइला रहेछन्, जेठोको र कान्छोको नागरिकता वंशजको होइन भन्ने आइसक्यो फेरि। ल हेर्नुहोस्, उनको मात्र वंशज रे, एउटै दाजुभाइमा पनि माइलोको चाहिँ वंशजको नागरिकता, जेठोको र कान्छोको चाहिँ जन्मसिद्ध भन्ने हुन्छ अथवा अङ्गीकृत भन्ने हुन्छ।
फरक प्रकृतिको नागरिकता भन्ने हुन्छ त, त्यस्तो छ हेर्नुहोस् देखिएको। अब त्यति मात्र हो र भने कतिसम्मको ब्लन्डर भन्दा नाम कैलाश प्रसाद सिरुया अनि नागरिकता नम्बर चाहिँ श्रीमतीको हालेर छ कहीँ चाहिँ फेरि हेर्नुहोस्, त्यो 328 त श्रीमतीको रहेछ नागरिकता नम्बर, अनि श्रीमतीको चेक गर्दा श्रीमतीको पनि फेरि त्यो होइन रहेछ फेरि हेर्नुहोस् ढट्टा हेर्दाखेरि। ल हेर्नुहोस् है, अब यो के के हो, यो हिसाबले हेर्दाखेरि त यो ठुला ठाला मान्छेहरूको र यी ठुला व्यापारीहरू जो विदेशबाट आएर नेपालमा व्यापार व्यवसाय गरे, मलाई लाग्छ यिनीहरू 77 जिल्लाबाट नागरिकता छ, यिनीहरूका हातमा 77 77 नागरिकता छन् मलाई जहाँसम्म लाग्छ। किन भन्दा यिनीहरू 77 जिल्लामा सम्पत्ति छ, सम्पत्ति नभए ठाउँ छैन। मैले पटक पटक भनेको छु, cable car, casino, college, night club, Tare hotel कहीँ पनि यिनीहरूको छुटेको छैन सम्पत्ति। हेर्नुहोस् सबै फेरि स्वेट सेयर ल्याएको छ, धम्क्याएर ल्याएको छ कि सेयर पनि स्वेट सेयर, हेर्नुहोस् धम्क्याएर त्यसलाई सिद्ध्याइदिउँ भनेको छ, अनि फेरि 10% खाछ, त्यस्तो छ। त्यस कारणले गर्दा अब यसले पनि चाहिँ तपाईँको चाहिँ एउटा रूप लिन्छ। अब फेरि कस्तो हुँदो रहेछ भन्दा यो त मलाई थाहा पनि थिएन, हेर्नुहोस् कानुन पढेर पनि यो थाहा नभएको कुरा मलाई चाहिँ। धनीमनीलाई त कस्तो हुँदो रहेछ भन्दा ऊ दोषी भए पनि उसले अदालतमा जान पाउने रहेछ क्या। म दोषी भए पनि मलाई प्रहरीले पक्राउ गर्दैछ, प्रहरीलाई पक्राउ गर्न रोकी पाऊँ भनेर पनि मुद्दा हाल्न पाइने रहेछ। हेर्नुहोस् हेर्नु त तपाईँ हामीलाई थाहा छ नि यो कुरा। हामी त दोष केही गल्ती गरे पछाडि प्रहरी आउँछ, हातमा हत्केडी लाउने जाने हो, हेर्नुहोस् त्यो विकल्प छैन नि। तर उनीहरूको निमित्त त दोषी ठहर भयो भने पनि मलाई प्रहरीले पक्राउन आउँदैछ भन्ने उनले थाहा पाए पछाडि मलाई प्रहरीले नपक्रियोस् भनेर पनि मुद्दा हाल्न पाइँदैछ। यस्तो मुद्दा उनले हालिसके। हेर्नुहोस् गृह मन्त्रालय र धनुषाको सिडिओ कार्यालयको विरुद्धमा उनले चाहिँ पक्राउ पुर्जी जारी हुन्छ भनेर त्यो विरुद्धमा मुद्दा पनि हालिसके। भनिसकेपछि अब ठुलो टालोलाई त यो न्यायको 9 सिंह भने जस्तो हो, तपाईँ हामीलाई त एउटा मात्रै सिंह थाहा छ क्या, गल्ती गर्यो सजाय भोग्यो सक्यो। तर न्यायमा अरू 8 सिंह हुँदो रहेछ। हेर्नुहोस् त्यो 8 सिंह अहिले यिनीहरूले अरू प्रयोग गरिरहेको छ। 9 सिंहमध्ये हामी 1 सिंह प्रयोग गर्छौँ, यिनीहरू 9 सिंह प्रयोग गर्दा रहेछन्। त्यस कारणले गर्दाखेरि चाहिँ आज यो परिस्थिति सिर्जना भइरहेको छ। अब रवि लामिछानेको टाउकोमा ठुलो जिम्मेवारी पर्यो, ठुलो जिम्मेवारी। उनलाई यो कुरा सल्टायो भने 84मा रविको विकल्पमा प्रधानमन्त्री नै छैन यो देशमा, सपुतै उनी हो, यो देशको सपुतै उनी हो।
यो अग्नि परीक्षा भइरहेको
84मा अग्नि परीक्षामा रवि लामिछाने छन्। अब यो टाउको बोझ उनले चाहिँ कसरी पन्छ्याउँछन् हेर्नुहोस्, सहज ढङ्गले पन्छ्याउँछन् कि सेटिङ अथवा म्याच फिक्सिङ गर्छन् भन्ने जनताको चाहिँ त्यो अहिले पनि उनलाई खबरदारी छ।
छ।
त्यही खबरदारी अन्तर्गत हामी पनि चाहिँ तपाईँको अहिले बोलिरहेका छौँ। अब भन्न त भन्छन् ए त राष्ट्रसभा प्रवक्ता, ल प्रवक्ता त हो त, ल ल ल हो, अनि प्रवक्ता बोल्दैन अनि प्रवक्ता बन्नु परेन हो।
प्रवक्ता बोल्दै बोल्दै नि तपाईँ मात्रै बोल्नु।
राम्रो काम गर्दा त प्रवक्तै भनिदिने हो क्या। हिजो चाहिँ तपाईँको चाहिँ एमालेको पनि केपी शर्मा ओलीले लिपुलेक लिम्बियाधुरा कालापानी क्षेत्र चुच्चे नक्सा नाकाबन्दीको डिफेन्स प्रवक्ता भन्दै होइन हामी, ल राम्रो काम गर्यो राष्ट्रवादी एमालेमा केपी ओली भन्दै आयो नि त त्यति बेला। तर जब रहेको प्रमुखलाई पलटाएर उसले त्यस पछाडि चाहिँ दिनगन्ती सुरु भयो उनको पनि, हेर्नुहोस् होइन यिनी पनि त राम्रो मान्छे होइन रहेछन् भनेर। त्यस कारणले गर्दा जुन बिन्दुसम्म यिनीहरूले काम गर्दै जान्छन् त्यो बिन्दुसम्म साथ दिने हो। र यिनीहरूले जब लत्तो छोड्छन् र म्याच फिक्सिङ गर्न थाल्छन्, सम्झौता गर्न थाल्छन्, कि सबैभन्दा ठुलो राजनीतिमा सम्झौता हो क्या। जो सम्झौता गर्छ त्यो सम्झौता गर्ने डुब्छ क्या, ऊ जिन्दगी उत्रिन सक्दैन, के भने त्यो शेरबहादुर हुन्छ। जसले सम्झौता गर्छ त्यो शेरबहादुर हुन्छ, जसले सम्झौता गर्छ त्यो केपी ओली हुन्छ, जसले सम्झौता गर्छ त्यो प्रचण्ड हुन्छ। हेर्नुहोस् त्यो नेता हुन सक्दैन क्या, त्यो नेता हुँदैन, त्यो यिनीहरू हुन्छ। त्यही भएर रवि लामिछानेले सम्झौतामा जाने हो कि यसलाई सल्टाएर चाहिँ नेता हुने हो, सपुत हुने हो, यो उनको हातमा छ।
अब अन्तिममा ओलीको कुरा गर्दा ओली त अहिले शक्तिशाली जस्तो देखिए नि त उनका भनाइमा, जस्तै बझाङ इलामदेखि अब अहिले आजै पनि कोशी प्रदेशमा एमालेकै फेरि हिक्मत कार्की तेस्रो पटक 16 महिनाभित्रमा मुख्यमन्त्री भए, केदार कार्की फेरि आउने यही विषयमा भन्ने कुरा आयो। यो कोशी प्रदेश सङ्घीयता यो किन यो लफडा आइरहेको छ?
पहिलो कुरो केपी शर्मा ओलीको अस्ति एउटा अन्तर्वार्ता आएको थियो हिमालयन टेलिभिजनमा। त्यो टेलिभिजनमा उहाँले प्रश्न भन्नुभएको छ 62-63को आन्दोलनको एजेन्डा सङ्घीयता थिएन, त्यो पछि आएको भन्नुभएको छ उहाँले प्रश्न बुझ्ने भाषामा। त्यहाँ 3 करोड नेपालीले नै बुझ्छन् त्यो भाषा। त्यसले हामीले के बुझ्नुपर्छ भन्दा यो अर्काले लादिएको व्यवस्था यो काम छैन, सङ्घीयता भन्ने कामै छैन। यसले बिदाईको सायद कुरिसक्यो, यसलाई तुरुन्त यो काउसो हो क्या, काउसो शरीरमा किन राख्ने तपाईँले? काउसो त चिलाउँछ थाहा छ नि, अनि काउसो किन बोकेर हिँड्ने? यो नेपालीको निमित्त यो संहिता भनेको काउसो हो, यसलाई फालिहालौँ, यो कामै छैन। 16 महिनाको बिचमा केदार के अरे हिक्मतै कार्की त 3 पटक, जम्मा जम्मी चाहिँ 6वटा मुख्यमन्त्री परिवर्तन भइसकेको छ।
हिक्मत कार्की 3 पटक 6वटा भन्यो। अनि
त्यहाँ 6वटा, अर्को दुईवटा प्रदेशमा यस्तै मुद्दा छ अरे, अर्कोमा पनि गण्डकीमा अब 5औँ होला, लुम्बिनीमा तेस्रो होला, सुदूरपश्चिममा चौथो। ल हेर्नुहोस् है, जबकि जनताको म्यान्डेट भनेको 5 वर्षलाई जम्मा एउटा मुख्यमन्त्री हुने होइन, 16 महिनामा 6 जना भइसक्यो मुख्यमन्त्री। तिनको परिवारको सम्पूर्ण ग्यारेन्टी राज्यले लिनुपर्छ। पूर्व मुख्यमन्त्री एक दिन मात्रै पनि, एक घन्टा मात्रै पनि मुख्यमन्त्री भयो भने पनि त्यो पूर्व मुख्यमन्त्री हुन्छ रिटायर हुँदाखेरि।
अनि
सेवा सुविधा, चारपाङ्ग्रे, सलुट ठोक्ने गार्ड सार्ड सबै राज्यले बाँचुन्जेल दिनुपर्छ तिनीहरूलाई। हेर्नुहोस् यस्तो छ। अनि अहिले कतिजना भयो? लगभग लगभग यो 7वटा प्रदेशमा यही 16 महिनाको बिचमा 30 जना जति मुख्यमन्त्री भइसक्यो, 30 जना जति। यी सबैका परिवारलाई चाहिँ तपाईँ राज्यले पालिदिनुपर्छ सेवा सुविधा दिएर। हेर्नुहोस्, तलब भत्ता दिएर, यिनका चाहिँ तपाईँको चाहिँ अगुवा पछुवा गरेर अनि कसरी देश बच्छ? 4800 भिआइपी छन् क्या यो देशमा। अहिले त 200-300 बढ्यो होला, 5500 पुग्यो होला अहिले त। हेर्नुहोस् 400-500 बढेर कसरी पाल्ने यो देशले? अनि चाहिँ तपाईँको चाहिँ जनता चर्चलाई चाहिँ पासपोर्ट बनाउने, अनि विदेश लखाट्ने, त्यो रेमिटेन्सले अनि भिआइपीलाई पाल्ने। त्यही गर्दा यो सङ्घीयता काम छैन। यही प्रकरणले के देखाउँछ भन्दा नेपालमा सङ्घीयता अभाव सिद्ध भइसक्यो। सङ्घीयता फाल्नुको विकल्प छैन। यो काउसो जति बोकेर हिँड्छौँ हामी त्यति तपाईँ हाम्रो टाउकोमा कति पुग्यो? 83,000 नेपाली ऋण। अब 1-2 महिना पछाडि निक्लिन्छ 88, 89 भनेर निक्लिन्छ। अनि कसरी चाहिँ भ्याउँछ नेपालीले? यो देशै बेच्दा पनि ऋण तिर्न नसक्ने भइसक्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सङ्घीयता काम छैन, यो सङ्घीयता घाँडो भइसक्यो। हाम्रो दुईवटा सरकार ठिक छ, एउटा स्थानीय सरकार, एउटा केन्द्रको सरकार। र केन्द्रको सरकारमा पनि सांसदको सङ्ख्या 101बाट बढाउनु पर्दैन, यो 275 धेरै भइसक्यो। यो समानुपातिक टोटल खारेज गर्नुपर्छ। यो स्वास्नीहरूलाई ल्याउने ठाउँ, स्वास्नी श्रीमती के अरे सम्धिनी सम्धिहरूलाई ल्याउने ठाउँ, साला साली ल्याउने ठाउँ, गर्लफ्रेन्ड ल्याउने ठाउँ काम छैन। यो राष्ट्रिय सभा पनि काम छैन, यो पनि राख्नै पर्दैन। हेर्नु, सबै चाहिँ हरुवालाई ल्याएर राख्ने ठाउँ कि राष्ट्रिय सभा के काम? हेर्नुहोस्, हरुवा साली ल हेर्नुहोस् त, सालीहरू कस्तो झिलिक्क परेर गएको समाधान ल अस्ति। त्यो गर्दा यो राष्ट्रिय सभा पनि काम छैन। त्यो भन्दा 101 जनाको प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित र स्थानीय तहमा 753को ठाउँमा त्यो 350मा झार्दा हुन्छ। त्यो पनि स्थानीय तह पनि धेरै भयो। नगरपालिकै बनाउनु नपर्ने बाँदर लड्ने भिड छ क्या मेरो जिल्लामा, मेरै नगरपालिकामा बाँदर लड्ने भिड छ, नगरपालिका भइसक्यो। अब के गर्ने, सुविधा छैन।
सुविधा केही छैन।
बाँदर लड्ने भिड भनेको कस्तो सुविधा हो त्यो? हेर्नुहोस्, त्यहाँका चेपाङहरूले आफ्नो जीवनकालभरिमा सेतो चामल देख्दैन, त्यस्तो ठाउँ छ। हेर्नुहोस्, त्यो कान्दा भन्ने ठाउँ छ क्या माथि, कान्दा भन्ने, त्यहाँ सेतो चामल देख्दैन, चामलै नदेखिकन मर्छ। र रातो के अरे यो कालो पिच पनि देख्दैन, फेरि कालो पिच बाटो पनि देख्दैन, सेतो चामल पनि देख्दैन, कालो पिच बाटो पनि नदेखिकन मर्ने चेपाङ छ त्यहाँ। तर त्यो नगरपालिकाको नाम राप्ती नगरपालिका। हेर्नुहोस्, अनि जनता एसोसिएसनले कसरी बिगार्न सोच्छ त्यो कर, करै कर फेरि टाउकोमा। हेर्नुहोस्, के कर भनेको छ, के कर भनेको छ, हावा सास फेर्दा नि कर, हेर्नुहोस्, अनि चाहिँ तपाईँको सुत्दा पनि कर, हेर्नुहोस्, अनि कसरी जनता एसोसिएसनले जानु सक्छ? त्यस कारणले गर्दाखेरि यो सङ्घीयता काम छैन। दुई तहको सरकार, 350 स्थानीय तह, 101 केन्द्रको चाहिँ तपाईँको सांसद, त्यति भयो भने पुग्छ। यो पूर्व भिआइपी सिआइपी सबको सेवा सुविधा खोज्ने। अस्ति एउटा न्युज सुन्नुभयो नि तपाईँले, पूर्व राष्ट्रपति रामवरण यादवले वार्षिक घर भाडा कति लिँदा रहेछन्? 1,94,000। रामवरण यादव छ नि डाक्टर, हेर्नुहोस्, वार्षिक 1,94,000 चाहिँ घर भाडा मात्रै क्या, उपचारको त छोडिदिनुहोस् न, कति खान्छ खान्छ नि।
1 करोड 54। बार बार
ग्यास्ट्रिक हुँदा जापान गएर 60 लाख सकाएर आयो नि त, डाक्टर जस्तो मान्छेले, आफै डाक्टर छ, ग्यास्ट्रिक भयो जापान गएर 60 लाख सकाएर आयो।
यतिकै यत्रो हत्या गरेका बिचरा बुढाले।
त्यसले गर्दा यो चाहिँ तपाईँको सङ्घीयता काम छैन। व्यवस्था खराब होइन, व्यवस्थापन खराब हो। व्यवस्थापन हामीले गर्न सकेका छैनौँ।
हस्, thank you very much समाजलाई, thank you.